रोक रोक कर थक गया हूँ, मिच गया। एकदमै ठिक छु। कस्तो दिमाग खराब भने। नरो बा नरो। वाह, हेर्नु न। बसेर जान लागेको, बसेर।
एक ठो कोपरेमा शिकार है और इधर दूसरा कोपरेमा भी है।
हामीहरू साथीहरू जाँदैछौँ टिकापुर महोत्सवमा। सो फेरि पनि हे गाइज, राम राम, नमस्ते, good morning, welcome, welcome back to my channel। मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत गर्दछु म। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु साथीहरू, एकदमै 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 ठिक छु, एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ म जान लाग्छु कपाल धुनलाई। आज हामीहरू जाँदैछौँ महोत्सवमा। कहाँको महोत्सव भन्नुहुन्छ भने म कपाल सपाल धोइहालौँ, भातसात खाइहालौँ, रेडी भइहालौँ, अनि त्यसपछि हजुरलाई जाँदाखेरि भन्छु। अहिले फिलहाल जान लाग्छु म मोबाइल चार्जिङ लाउनलाई। सो साथीहरू, हामीहरू घरबाट रेडी भएर पनि अहिले फिलहाल यहाँ योलाई भन्छ साथीहरू दौलतपुर घटुवा भन्छ, यहाँ पुगिसकेको छौँ। अब यहाँबाट चाहिँ त्यहाँ लाउसम्म जानुपर्ने हुन्छ अनि त्यहाँबाट चाहिँ लाउ जान्छ साथीहरू। लाउ सँगसँगै हामीहरू पनि जानुपर्ने हुन्छ। घरबाट रेडी भएर निस्किँदाखेरि चाहिँ मैले साथीहरू देखाएको थिएन, अटोमा बसिहाल्यौँ क्या, हतार हतार भइरहेको थियो अनि त्यही भएर देखाएको थिएन। सो अहिले चाहिँ फिलहाल हामीहरू यहाँ पुगिसकेको छौँ र हामीहरू कहाँ जान आँटेको भन्नुहुन्छ भने हामीहरू साथीहरू जाँदैछौँ टिकापुर महोत्सवमा। ये देखो गाइस, डगर ऐसा है और इधर सब पानी पानी है, लदिया पर है, लदिया बोलते हैं इसको हमारे भाषा में। और देखो उधर ढुंगा सुंगा लोड हो रहा है और हम लोग ऐसे ऐसे जा रहे हैं। टिकापुर के लोग इधर टिकापुर महोत्सव में आ जाना। हाँ? आओ आओ, जल्दी जल्दी आओ। पीछे पीछे हमारे सोल्टी लोग आ रहे हैं। आज हम लोग सिर्फ दो छोकरी लोग जा रहे हैं टिकापुर। सो साथीहरू, हामीहरू चाहिँ टिकापुर महोत्सवमा जान्थेनौँ होला। खास टिकापुर जानुको हाम्रो मेन कारण चाहिँ हाम्रो प्रीति डार्लिङ आइरहेछिन् क्या, अनि त्यही भएर हामीहरू पनि गइदिरहेछौँ। र टिकापुरको महोत्सव अझैसम्म मैले घुमेको छैन। देखो गाइस, यहाँ इतना गर्मी हो रहा है, ऊपर से उधर से क्या बोलते हैं, स्टीम, क्या बोलते हैं, स्टीमर। मैं चाहिँ लाउ लाउ बोलती हूँ, वो आ भी नहीं रहा है। मैं इधर रोक रोक कर थक गया हूँ, मिच गया हूँ, मिच गया हूँ, मिच गया हूँ। यता यो हेर्नु कति धेरैजना यस्तै गरी बसिराख्नु छ। हामी पनि त्यहाँ गएको भए त बस्नु परिहाल्थ्यो, तर अब हामीहरू यतै छौँ कि उता, किनकि बोइज बोइजहरू मात्रै छन्। हेर्नु न साथीहरू, आम्बो पानी यहाँनिर कति गहिरो छ, यस्तो देखिरहेछ कि। ओइ, नजाऊ है सोल्टिनी नानी, नजाऊ है नजाऊ। ऊ हेर्नु साथीहरू, उताबाट लाउ आइरहेछ, लाउ स्टिमर भन्छ, अब म त लाउ लाउ भन्छु कि। ऊ हेर्नु आइरहेछ आइरहेछ। अब यस्तै गरी हामीहरू पनि जान्छौँ। देखो गाइस, देखो न देखो न, हम लोग जा रहे हैं। यहाँबाट साथीहरू ऊ त्यहाँ जान्छ कि पर ऊ त्यहाँ, अहिले त तल छौँ हामीहरू, त्यहाँ जान्छ त्यहाँ। सो हामीहरू पनि यो स्टिमर भन्छ कि केमा, यसमा चढिसकेछौँ। यता पनि मान्छे, यता पनि मान्छे, सबैतिर मान्छे मान्छे छन्। देखो देखो, हम लोग जा रहे हैं ऊपर। हेर्नु साथीहरू, अब हामीहरू पुग्न लागिसक्यौँ, घटुवा पुग्न लागिसक्यौँ, घटुवा। हेर्नु न पानी, हेर्नु न, आम्बो कति ठुल्ठुलो पानी होला यो। सो हामीहरू घटुवा नाघिसक्यौँ साथीहरू। घटुवा पछि हेर्नु बालुवै बालुवा हो फेरि। अब यहाँबाट चाहिँ अटोमा बसेर चट्ट दिन जानुपर्ने हुन्छ। हामीहरू बर्दियाको मान्छे कैलाली आइसक्यौँ। घाटपछि साथीहरू आउँछ यस्तो दामी मन्दिर, तर यहाँ अटो छैन कि, हेर्नु अटै छैन, केमा जाने अब? यहाँ अरू टाइममा त यहाँ अटो लागिराखेको हुन्छ त, छैन आज अटो सटो छैन। हेर्नु साथीहरू, डल्फिन घाट। यस्तो दिमाग खराब भने हिँड्दा हिँड्दा ऊ त्यहाँ परबाट हिँड्दै आइरहेछन्, ऊ त्यहाँ अगाडिसम्म पुग्नु पर्ने हुन्छ। अटो पाएन कि साथीहरू, 2.5 किलोमिटर टिकापुर पार्क पुग्नलाई लाग्छ गरेर। गाडीमा त एकैछिन जस्तो लाग्छ, हेर्नु हिँड्दै जानुभयो भने बहुत टाइम लाग्छ जस्तो हुन्छ कि। सो साथीहरू, अरे हिँड्दा हिँड्दा यहाँ थाकी गएँ म त। यहाँ हेर्नु पार्कको अगाडि आइपुग्यौँ। ऊ त्यहाँनिरबाट यहाँ यति नै रहेछ नजिक त, हिँडेर पो टाढो लाग्दो रहेछ कि। अब यहाँबाट अटो जानु पर्यो महोत्सवसम्म। सो साथीहरू, अब हामीहरू चल्दिएको। हेर्नु साथीहरू, दुई दुईटा गेट रहेछ कि। गइरहेछौँ भित्र। हाम्रो प्रीति डार्लिङ कुरेको कुरै, बाफ्रे, लगभग लगभग 2 घन्टा भइगयो होला हामीलाई कुरे। टिकट त यताबाट लिने होला। देखो गाइस, देखो, हम लोग जा रहे हैं। इधर हमारा सोल्टिनी है और मैं, हम लोग दो लोग जा रहे हैं। मलाई यहाँ बाहिरै चिनिदिए, खुसी लाग्यो आफूलाई।
चिनिसकेपछि त खुसी लाग्छ। दुईजना चल्दैको भित्र, चल्दैको भित्र। यहाँबाट स्टार्ट हुन्छ साथीहरू। सुरुमै खाने हुन्छ कि खानेकुरा हेर्नु, सुरुमै राखे हुन्छ अनि कस्तो खान मन लाग्छ। यो महा मिठो लाग्छ मलाई। अनि त्यो सोन पापडी कि के भन्छ, यता मालै माला रहेछ। देखो गाइस, देखो, हम बर्दिया के लोग भी इधर टीकापुर आ गया है। सो साथीहरू हेर्नु, हामीहरू अब चौरतिर आइपुग्यौँ। यहाँ त लास्टै धेरै सामानहरू रहेछ कि, उता हिँड्ने बाटोमा पनि छ, यहाँ बजारमा पनि छ। यति धेरै सामानहरू राखेछ। मतलब राजापुरमा त बिचमा चाहिँ खाली थियो नि त, साइड साइडमा मात्रै थियो। यहाँ त साइड साइडदेखि पुरा बिचसम्म क्या, बिचसम्म सामानै सामान छ। अब फेरि मैले आफूलाई देखाएँ भने मेरो साउन्ड सुनिन्न होला, के गर्नु गाह्रो छ। हाम्रो पिटी डार्लिङलाई यहीँ आऊ भनेको छौँ, खै त यही झन्डानिर आऊ भनेको, कहाँ गयो के देख्दिनँ त भा। हेलो।
खुसी लागल।
हँ? देखे पनि खुसी लागल। कति बेर रुक्लो?
2 घन्टा।
हो, कठै बिचरा। सो साथीहरू, हामीहरू टीकापुर महोत्सव भित्र आइसकेको छौँ। मेरो साउन्ड के सुनिन्थ्यो? यहाँ हेर्नु, सामानै सामान छ कि। देखो ना, देखो ना, इधर देखो टीकापुर महोत्सव, इधर देखो डांस चल रहा है और इधर बहुत कुछ हो रहा है। कुछ लोग फोटो खिंचा रहे हैं, कुछ क्या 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 कर रहे हैं। यो लौका हेर्नु न, आम्बो कति लामो हो लौका पनि, कति लामो। त्यो च्याउ हेर्नु, च्याउ पनि खतरा फले हाटा। सब बिक्रीमा हो यो कि राख्नलाई हेर्नलाई मात्रै? हेर्नु यहाँ झन् यो लौका पनि कत्रो ठुलो। आम्बो यो हेर्नु, 19.9 20 केजी भने पनि भइगयो, कत्रो ठुलो छ कि। बाफरे। यता साथीहरू चेकअप पनि भइरहेछ, हेर्नु। हामीहरू हिँडिरहेछौँ यतातिर, खाने पिने के के हो के के हो।
आज साथीहरू मलाई मुन्ने किन रमाइलो लागिरहेको छैन, नचाहिदिने मान्छे पनि छैनन् कि, यस्तो नाच्न मन लाग्ने जस्तो क्या। थारू गाउँमा पनि केही छैन भन्न लाग्छन् क्यारे अरू जना। अब खै जाम कि नजाम यस्तो भइरहेछ।
सो साथीहरू, यो रहेको छ हाम्रो थारू गाउँ, तर हामी नजाने, फर्किने जाउँ, फर्क्यौँ हामीहरू आज नजाने। मेरे लिए क्या किन दोगी?
तुम्हारे लिए मैं जान दे।
जान दे दोगी? अभी मुझे जान नहीं चाहिए, मुझे मुझे ये जेरी चाहिए।
जेरी चाहिए,
जेरी खान मन लाग्छ मलाई।
यही खान आँट्यौँ, यही जेरी खान आँट्यौँ, जेरी। अर्को बस्यो त जेरी खान। जिलेबी खाइ, जिलेबी।
देखो प्लेन चल रहा है, प्लेन प्लेन। साथीहरू हेर्नु, आज चाहिँ हामीहरू लाउमा नजाने, लाउमा पनि नजाने, यसमा पनि नजाने। अय्यो, मलाई पो डर लागिरहेछ। आम्बो। यसमा जान मन लाग्छ साथीहरू मलाई, यसमा बच्चाहरू खेल्छन् त्यसमै।
साथीहरू मलाई आज किन राम्रो लाग्नु छैन भनौँ म। ए प्रभु, त्यो के भन्छ हौ, भजन भजन टाइपको गाइरहेछन् के, त्यही भएर राम्रो लाग्नु छैन मलाई आज। यहाँ त्यत्रो टाढोबाट पैसा खर्च गरी गरी आयौँ, हेर्नु।
यहाँनिर साथीहरू केक पसल छ, यतानिर पनि यो खाने छ, यहाँ पनि खाने खाने पुरा खाने आइसक्रिमै क्रिम हेर्नु। अब हामीहरू चल्दैको घरतिर, हामीहरू यहाँ पसेको 1 घन्टा पनि भएको छैन हेर्नु। हेलो, निस्क्यौँ साथीहरू लु।
सो साथीहरू हामीहरू निस्किसक्यौँ। अब हामीहरू 1 घन्टा पनि बसेनौँ कि यति चाँडो निस्किहाल्यौँ। कति मिनटमा यहाँ पुगेका थियौँ, 4 पनि बजेको छैन, निस्किहाल्यौँ। किनकि भन्नु न, अब हाम्रो टाढो पनि जानु छ एक, दोस्रोमा अघिसम्म खासै रमाइलो भइरहेको थिएन, अब निस्किने टाइममा चाहिँ साथीहरू रमाइलो भइरहेको छ हेर्नु। थारू गाउँमा पनि अघिसम्म कोही थिएन गरे, त्यस्तरी सबजना बसिरहेको थियो गरे। अब हामी निस्किन आयौँ त, अनि बल्ल रमाइलो भइरहेछ भन्छन्। हुन त।
I love you. Guys, देखो ना, देखो ना, 100 का एक, 100 का एक, ले जाओ, ले जाओ, ले जाओ, 100 का एक। हेर्नु साथीहरू, ये सब हाथ का कारीगरी है। ये फूटा है, ये दूसरा डाल दो ना, ये फूटा है। यो साथीहरू, हाम्रो त 100 100मा पाइन्थ्यो, अब यहाँ 150 गर्यो। अब नहीं, नहीं उच्केगा?
नहीं।
शुक्रिया। यो चाहिँ साथीहरू एउटा मेरो केटी डार्लिङलाई ल। यो तिमीलाई हो नि साथीहरू, ल के? यति मजाले I love you यहाँ भनी भनी प्रपोज गरिरहेको छ, त्यहाँ पनि लिन लागेन। गोरा टिकम। लो यार। ये इनके लिए और ये हमारा दूसरा मेरा, जैसे हमारा सोल्टिना लाल परी बनी है, वैसे ये हमारे सोल्टिना के लिए। I love you. हेर्नु न साथीहरू, फुल चाहिँ दामी दामी छ कि, त्यहाँ सजाएर राख्ने फेरि लाल परी जस्तै। यो मैले जाँदा फालेको देखेँ भने फेरि त्यहीको त्यही फेरि चुलरुप्पै हो फेरि।
काठमाडौँ लाग्छु कि?
हो, यस्तो टल्किरहेको थिएँ साथीहरू अघिसम्म। यिनीहरूलाई देखाएको टल्के टल्केको आछ, म पनि टल्केकै त आउँ ल। लु अब राम्रोसँग जानु है। है है है
है है।
अब यसै गरेर जाऊ। एकचोटि भेट्नको लागि साथीहरू हामीहरू यहाँ आएको थियौँ। यति धेरै पैसा खर्च गरी गरी आयौँ, तर भेट भयो, खुसी लाग्यो। त्यो मेलाको त केही मतलबै रहेन हेर्नु। है भाइ?
हो भने।
हो भने। ल ल, नरौ है, नरौ बा, नरौ, फेरि भेटौँ ल। ऐसे ऐसे ऐसे।
थुक लगाकर, थुक लगाकर।
Bye bye, bye bye. आज साथीहरू खतरा खतरा देख्न मिलिरहेछ कि। यी हेर्नु, यसलाई खै के नाच पो भन्छ कि, मलाई एक्ज्याक्ट भन्न त आउँदैन। ए मुङ्ग्रो हो, हेर्नु कति राम्री राम्री थारू ड्रेस जसले लगायो उहाँहरूलाई त सबैजनालाई राम्रो देख्छु म फेरि। आम्बो, वाउ, हेर्नु न खतरा। सो साथीहरू, हामीहरू अटोमा बसेर यहाँ हेर्नु, यो दौलतपुर घटुवा आइसकेको छौँ। हाम्रो लाउ अहिले उता पारिपट्टि छ। सो यहाँ एउटा सानो पसल पनि रहेछ। म सानो अब बच्चाहरूको त्यो जगाइदिन आँटेको कि टोटा भन्थ्यौँ क्यारे हाम्रो पालोमा त, अब चाहिँ के भन्छ उ त्यो दिनु न मलाई, यही वाला। कति रुपियाँ हो?
5 रुपियाँको एउटा थैली।
एउटा थैली? दुईटा थैली दिनु त्यसो भए। साथीहरू हेर्नु, उताबाट स्टिमर आयो, स्टिमर। अब हामीहरू पनि त्यसमै बसेर जानुपर्ने हुन्छ। सो साथीहरू हेर्नु हेर्नु, अघि त कति धेरैजना मान्छेहरू थिए त, मैले भिडियो राम्रोसँग बनाउन पाएको थिएन। यहाँ हेर्नु कि यहाँ के के रहेछ। यी हेर्नु, यो तातो पानी गरे। अनि त्यसपछि यी हेर्नु, यो पनि खै के हो, यो मेसिनबाट चल्छ साथीहरू, नाउ मेसिनबाट चल्छ। साथीहरू यसपालि त हामीहरू बसेर जान लागेको, बसेर है। हाम्रो सोल्टिनालाई खोकी लागेर साथीहरू म त हैरान भइगएको थिएँ, सोल्टिनालाई गाह्रो हुने देखेर म हैरान भइगएको थिएँ कि। सो साथीहरू हामीहरू घर आएर पनि अब जान लाग्छौँ भात खानलाई। भात मेरो अगाडि भात छैन, मासु मात्रै छ। देखाउँ हजुरहरूलाई, यी हेर्नु, ये देखो गाइस, एक ठो कोपरेमा शिकार है और इधर दूसरा कोपरेमा भी है। ये हेर्नुभयो, यो चाहिँ साथीहरू यता अचार पनि छ क्या हो, यी हेर्नु। यो चाहिँ त्यो हिजो कति गतेबाट मेला लगाएको हुन्, 1 गतेबाट 5 गतेसम्म मेला लगाएको यो चुक्की हो। हेर्नु यति धेरै मासु छ, भात कम मासु धेरै खाने हो। यहाँ पनि छ, अर्को मासु पनि छ, यो त छेग्रीको हो, हेर्नु हेर्नु छेग्रीको। चलो हम लोग जा रहे हैं भात खाने। त्यति बेलासम्म त मेरो मोबाइल चार्जिङ भइजान्छ अनि राति चलाउने भइजान्छ। सो म मोबाइल चार्जिङमा लगाउँछु। अनि साथीहरू आज रमाइलो त गर्न त गऱ्यौँ, हेर्न गर्न रमाइलो गर्नसम्म खोज्यौँ अनि गरे पनि हो।
तर के भयो भनेपछि अब कलाकारहरू खै, कलाकारहरू आइसकेपछि छुट्टै रमाइलो हुन्छ कि आफू उफ्रिन पाउँछ। अनि त्यो हामी हुँदाखेरि त्यो खासै त्यस्तोवाला नाचिराखेको थिएनन् कि अलि उफ्रिने टाइपको, अलि जोस जाँगर थिएन कि सब घरि यता कोही यता बसिरहेको थिए, कोही के गरिरहेको थिए, कोही के गरिरहेको थिए। अनि हामी अलि चाँडो पनि गएको थियौँ नि त, अब त्यति टाढोबाट फर्किन अलि टाइम लागिहाल्छ नि त। सो त्यही भएर हाम्रो बर्दियामा जति हामीहरूले रमाइलो गऱ्यौँ त्यति रमाइलो चाहिँ भएन। कलाकार के भन्छ हौ, कलाकारहरू आएको भए चाहिँ हुन्थ्यो होला, तर भएन। जे होस् ठिकै भयो, तर ठिकै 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 छ। तर टिकापुरमा चाहिँ मलाई के राम्रो लाग्यो भन्नुहुन्छ भने होइन, त्यो मेला मात्रै नभएर क्या, त्यहाँ बिचमा खाली ठाउँ नभएर पुरा ठाउँ ठाउँमा ठाउँ ठाउँमा के के खानेकुरा के के रहेछ, त्यो चाहिँ मलाई बहुतै मन पर्यो। सो टिकापुरमा पनि ठुलै ठिक्कको ठिक्कको ठिक्कको, राजापुरभन्दा चाहिँ अलिक सानै रहेछ, तर ठिक्कको चाहिँ मेला लाग्यो रहेछ। सो त्यही हो, अब भातसात खानुपर्ने हुन्छ साथीहरू। त्यही हो, आजलाई यति नै। अब म मोबाइल चार्जिङ लगाउँछु, भात खान्छु। Tata, bye bye, love you all, मिलते हैं नेक्स्ट भिडियोमा।